रहेछ बा, भलाइको त जमानै रहन्छ साथीहरू। मैले फेसबुकबाट पैसा कमाउँदैछु, तपाईँहरू पनि कमाउनुहोस्। नेपालमै बसी बसी, घरमै बसी बसी, आफ्नै फ्यामिलीसँग बसी बसी महिनाको 2-4 लाख कमाउनुहोस् भनेर चाहिँ म टिकटकमा यसरी साथीहरूलाई, यत्रो साथीहरूले मलाई फलो गरेको छ, म चाहिँ यो मलाई फलो गरे बापत म चाहिँ के दिन सक्छु भनेर मेरो दिमागमा आउँदा आउँदा मैले सिकेको कुराहरू चाहिँ तपाईँलाई सिकाउँछु भनेर चाहिँ फेसबुकबाट अहिले जसले पनि इजिली पैसा कमाउन सकिन्छ यो बाटो छ है। अनि कसैलाई सिकाउँ भनेर मैले यसो भिडियो बनाएर हालो, कोही साथीहरू सिक्छु जस्तो कमेन्टै गर्दैन, भ्यू चाहिँ जाँदैन खास गरी। साथीहरू, यदि तपाईँहरू पनि घरमै बसी बसी मैले जस्तो महिनाको 2 लाख, म त अब फुल्ली टाइम फेसबुक होइन, मेरो अर्कै कामहरू छ, दिनको 2 घन्टा, हप्ताको 2 दिन अफ हुन्छ, त्यो 2 दिन र दिनको 2 घन्टा म टाइम दिन्छु फेसबुकलाई। त्यति दिँदाखेरि महिनाको 2-3 लाख पैसा आउँछ। यति गर्दै पैसा आउँछ भनेदेखि होइन, मैले मात्रै किन कमाउँ होइन, सारा नेपालीले कमाओस्, अहिले नेपाललाई मोनिटाइजेसन दिएको छ भनेर चाहिँ म तपाईँहरूकै भलाइको लागि होइन यो भिडियो बनाइरहेको छु। साथीहरूले वास्तै छैन, लौ न कसरी गर्नुपर्छ यसो मलाई कमेन्ट बक्समा नभइकन इनबक्समा आएर सिक्न मन छ, कसरी कमाउने मन छ भनेदेखि यदि तपाईँहरूले गरिरहनु भएको छ, सिकिरहनु, अलरेडी जानेको छ भने त्यो तपाईँहरूको लागि होइन। जसलाई चाहिँ थाहा छैन फेसबुकबाट पैसा कसरी कमाउने, कमाउँछ कि कमाउँदैन भन्ने कुरा अहिलेसम्म कसैलाई त्यो नकमाउनेलाई त यो पत्तै हुँदैन कि। अब कमेडी जस्तो लाग्ला, मैले जोक्स गरे जस्तो लाग्ला, सो मैले कमाइरहेको छु। त्यसैले साथीहरूलाई यति धेरै 15-16 हजारले मलाई फलो गर्नुभएको छ, उहाँहरूले चाहिँ फलो गरे बापत मैले पनि केही दिउँ भनेर चाहिँ प्रत्येक भागमा सिकाउँ वा कसैले मलाई रिक्वेस्ट गर्यो भने म सिकाउँला भनेर चाहिँ एउटा भिडियो दुईवटा भिडियो बनाउँछु, वास्तै गर्दैन। म साथीहरूलाई त्यो बरु 50-60 हजार, 80-90 हजार, 1 लाख जस्तो कमाउनको लागि कतार, मलेसिया, दुबई त्यत्रो पैसा के ऋण काटेर त्यता जानु मात्रै रहर छ कि क्या हो। तपाईँहरू जान्दै नजान्ने मान्छेले पनि यदि मसँग होइन तपाईँले सल्लाह लिएर गर्न सुरु गर्नुभयो भने होइन केही महिनाभित्रै होइन, 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिनाभित्रैमा मोनिटाइजेसन हुन्छ र मोनिटाइज भइसकेपछि पैसा कमाउन सुरु हुन्छ। कसरी मोनिटाइज गर्ने होइन, कसरी अगाडि बढ्ने, अनि आफैले म त भिडियो बनाउनै सक्दिनँ, मसँग भिडियो हुँदैन, कसरी बनाउने भन्नेहरूको लागि पनि आफूले भिडियो नबनाएर पनि मोनिटाइजेसन हुन्छ, धेरै पैसा कमाउन सकिन्छ अरूकै भिडियोबाट होइन। यस्तो यस्तो आइडियाहरू मसँग छ, साथीहरूलाई केही सिकाउँ भन्छ, साथी वास्तै छैन, अहिले त भलाइको जमानै छैन। अनि साथीहरूले मलाई मात्रै गरी खाओस् भनेर छोडिदिएको हो कि। यदि तपाईँहरू पनि ल म पनि गर्छु है, हामी पनि गर्छौँ साथी, लौ न मलाई सिकाइदिनु पऱ्यो भनेर चाहिँ मलाई मेसेज इनबक्समा, यो टिकटकमा तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ होइन, टिकटकमा मात्र राखिरहेको छु यो भिडियो, अर्को ठाउँमा राख्दिनँ होइन। टिकटकबाट मलाई म्यासेज गर्नु, म्यासेज बक्समा गएर होइन, मलाई फलो गर्नुपर्छ भन्ने छैन होइन, तर म नेपाली भएको नाताले होइन, म पनि नेपालमा अहिले त म बाहिर छु, म पहिले नेपालमै बस्दाखेरि मोनिटाइज भइसकेको भए म विदेश यसरी आउने थिइनँ, तर म विदेश आइसकेपछि मात्रै नेपालमा अहिले भर्खरै फेसबुक मोनिटाइजेसनको टुल इनेबल गरिदिएको छ कि नेपालमै बसेर पनि सबै थोक नेपाली उहरूले पनि हाम्रो डकुमेन्टले पनि नेपालबाट फेसबुकबाट पैसा कमाउन सकिन्छ भएको छ कि होइन। म नेपालमा बस्दाखेरि धेरै काम गरेँ, 18-18 घन्टा, 17-17 घन्टा होइन, अब त्यो 20-30 हजारको लागि मैले त्यत्रो काम गरेँ। तर अहिले आएर मलाई कस्तो भएको छ, मलाई त छप्पर पारेर दिएको जस्तो छ। म अहिले विदेशमा छु, विदेशमा अब नर्मली काम गरेको पैसा आउँछ, त्यही माथि अब हप्ताको 2 दिन फुल्ली टाइम दिन्छु है म, 8 घन्टा 9 घन्टा जस्तो होइन। अनि दिनको 2 घन्टा चाहिँ दिन्छु म बिजी टाइम पनि, त्यति दिँदाखेरि नर्मली 1-1.5 लाख आउँछ मेरो थोरैमा पनि। मैले त्यति कमाएको छु र तपाईँहरूलाई पनि कमाउने यसो सिकाउनु पऱ्यो। अब म पहिले नेपालभन्दा बाहिर जानै खोज्दिनँ थिएँ कि, यदि त्यतिखेर कसैले मलाई यस्तो आइडिया दिएर मेरो मोनिटाइज गरिदिएको भए म नेपाल छोडेर कहीँ पनि जान्न थिएँ। नेपाल जतिको स्वर्ग कहीँ पनि छैन कि, अमेरिकै जाओस्, जहाँ जुनसुकै देश जाओस्, स्विजरल्यान्डै जाओस्, घुम्नको लागि मात्रै ठिक हो, काम गर्नुको लागि ठिक होइन। त्यसैले यति थोरै भनौँ न, यति थोरै नभन्नु, 1-1.5 लाखको लागि भने थोरै पैसाको लागि तपाईँ आफ्नो परिवार, फ्यामिली, साथीभाइ, बच्चादेखि खेलेको घर, आँगन, गाउँ पानी पर्दैन छोडेर जानुपर्ने अवस्था छैन कि अहिले। त्यसैले साथी हो, यदि तपाईँहरूलाई पनि कसरी चाहिँ यो फेसबुकबाट पैसा कमाउन सकिन्छ भनेर थाहा छैन भने प्लिज मलाई कमेन्ट गर्नुहोस् वा मलाई म्यासेज गर्नुहोस्। कमेन्ट त अब हजारौँ आएको हुन्छ, त्यो कमेन्ट हेर्नै सकिन्न होइन, अनि कति धेरै हुन्छ कि।
अब यो भिडियोमा मात्र नभएर अरू कुनै कुनै भिडियोहरू भाइरल तिनीहरू आइरहेको हुन्छ अनि कहाँ पुगिरहेको हुन्छ तपाईँको त थाहै हुँदैन। त्यसैले सकेसम्म म्यासेज गरेर म पनि सिक्छु भन्नु हो भने चाहिँ म सिकाउँछु है। तपाईँहरू पनि दुई चार पैसा म जस्तो इजिली आफूले गएर क्यामेरै हुनुपर्छ म भिडियो गर्नको लागि, राम्रै हुनुपर्छ भन्ने छैन। एउटा तपाईँसँग सानो फोन अलिअलि अनुहार आउने वा नआउने भए पनि भयो, आवाज चाहिँ भोइसहरू आउने भयो भने तपाईँसँग मोबाइल छ भनेदेखि तपाईँले फेसबुक चलाएर मजाले खान सक्नुहुनेछ है। साथीहरू, यही भन्नको लागि म फेरि पनि आएँ। यो तेस्रो भिडियो हो, मैले अगाडि दुईवटा भिडियोमा राखेको छु होइन। रुई कराई गरेर भिडियो बनाउँदा पनि कसैले हेर्दैन, थोरै हेरे अर्कै भिडियो अर्कै छ भित्र, बाहिर अर्कै कमेन्ट गरेर छोडिदिए गए साथीहरू। पुरा भिडियो हेरेको भए केही न केही त हुन्थ्यो होला होइन। तपाईँ यदि नेपालमा बस्नुभएको छ भने पनि यो भिडियो तपाईँको लागि होइन। तपाईँ फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भनेदेखि, विदेशमा रहनु भएको छ, तपाईँले अहिलेसम्म फेसबुकबाट कमाउनु भएको छैन र कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि। अनि तपाईँले यो भिडियो पाएपछि एक लाइक चाहिँ गरिदिनु होला, अरू केही गर्नु पर्दैन, कमेन्ट समेन्ट गरे पनि राम्रै हो। तर तपाईँलाई इच्छा छ भनेदेखि प्लिज मलाई चाहिँ म्यासेज गर्नुहोला, किनभने मैले कमाएको जस्तो सबैजनाले कमाओस् के, सबैजनाले कमाओस्, सबैजनासँग गोजीमा पैसा होस्, पैसा भइसकेपछि आफ्नो फ्यामिलीसँग बस्न पाओस्, म जस्तो फ्यामिली नेपालमा छोडेर यसरी आएर बस्न नपरोस्। यतिको लागि मैले तपाईँहरूको लागि बारम्बार भिडियो, तिनवटा भिडियो बनाइसकेँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ भनौँ न, यो तेस्रो भिडियो भयो, सेकेन्ड भिडियोमा चाहिँ मैले कमाएको लिस्ट पनि हालेको छु, त्यहाँ पैसा निकालेको लिस्ट पनि हालेको छु, म चेक गरिदिनु होला प्लिज।